मन्त्रीहरूको सम्पत्ति सार्वजनिक, सबैभन्दा कम सम्पत्ति देखाएकी सीता वादी चर्चामा। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले सार्वजनिक गरेको प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरणमध्ये सीता वादीको विवरणले विशेष ध्यान तानेको छ। सार्वजनिक विवरणले पारदर्शिताको सन्देश दिन खोजे पनि यसले तुलना र बहस दुवैलाई तीव्र बनाएको छ। प्रकाशित विवरण अनुसार मन्त्री वादीको सम्पत्ति अन्य धेरै मन्त्रीहरूको तुलनामा उल्लेखनीय रूपमा कम देखिएको छ, जहाँ अन्य मन्त्रीहरूको नाममा उल्लेख्य मात्रामा सुन, नगद बचत, घर जग्गा तथा लगानी देखिएको छ। त्यही सूचीमा वादीको सम्पत्ति पनि निकै सामान्य स्तरमा सीमित देखिन्छ। त्यही कारण उनको विवरण सबैभन्दा कम सम्पत्ति भएको मध्ये एकको रूपमा चर्चाको केन्द्रमा आएको हो। उनको नाममा 20 वटा कुखुरा र एउटा कुकुर रहेको उल्लेख गरिएको छ, जसलाई कृषि तथा पशुधन सम्पत्तिको रूपमा राखिएको छ। यस्तै विवाहका क्रममा प्राप्त 18 तोला सुन र 15 तोला चाँदी समेत उनले खुलाएकी छिन्। बैंक मौज्दाततर्फ एनआइसी तथा प्रभु बैंक मार्फत करिब 15 लाख रुपियाँ बचत रहेको उल्लेख छ भने कुनै ऋण नरहेको पनि विवरणमा जनाएको छ। यसको विपरीत अन्य मन्त्रीहरूको विवरणमा ठूलो परिमाणमा सुन, करोडौँ रुपैयाँ बराबरको नगद तथा विभिन्न सम्पत्तिहरू समेटिएको देखिन्छ। त्यही तुलना नै अहिले सार्वजनिक बहसको मुख्य विषय बनेको छ। के मन्त्री वादी वास्तवमै सबैभन्दा कम सम्पत्ति भएकी हुन् वा विवरणहरूबीच पारदर्शिता र समानता कायम छैन? सामाजिक सञ्जालमा यसबारे दुई थरी प्रतिक्रिया देखिएका छन्। एक पक्षले वादीको सादगीलाई उदाहरणीय भन्दै कम सम्पत्ति हुनु इमान्दार नेतृत्वको सङ्केत भनेर प्रशंसा गरेको छ। अर्कोतर्फ आलोचकहरूले भने अरूको धेरै देखिने र एकजनाको अत्यन्तै कम देखिनु स्वयं शङ्कास्पद हुन सक्ने भन्दै सम्पूर्ण विवरणको गहिरो छानबिन आवश्यक रहेको बताएका छन्। समग्रमा यो घटनाले केवल एक मन्त्रीको सम्पत्ति मात्र होइन, समग्र प्रणालीको पारदर्शिता, विश्वसनीयता र समान मापदण्डको प्रश्न उठाएको छ। जनताले अब कागजी विवरणभन्दा बढी स्पष्ट सत्य र पूर्ण जानकारीको अपेक्षा गरिरहेका छन्।